हे लायो तिमीले केटा पो रोज्न, केटा पो रोज्न, इन्द्रेणीमा होइन पोइ खोज्न।
हे मलाई अघि खुब आँखा लायौ त, खुब आँखा लायौ त, पोइ नखोजे के खोज्न आयौ त, राम्रै राम्री छेउ।
हे छ कि छैन सिन्दुर भर्देको, सिन्दुर भर्देको, कति लिन्छौ एउटा बे गर्देको।
हे त्यसो नभन न, मुटुमा जलन छ, मुटुमा जलन छ, नमाने त घी सार्ने चलन छ, साह्रै राम्री छेउ।
हे नसोच है घी सार्न पाउँछु, घी सार्न पाउँछु, जबरजस्ती करनी केस लाउँछु।
हे तिमलाई भेट्दा मन मुटु क्या जलो, मन मुटु क्या जलो, के छ खबर निर्जला छ्याजलो, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। मन मुटु क्या जलो, मन मुटु क्या जलो, के छ खबर निर्जला छ्याजलो, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
हे सपनीमा रमेशलाई देख्छ नि, रमेशलाई देख्छ नि, मेरो ठिक छु हजुरको के छ नि। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। रमेशलाई देख्छ नि, रमेशलाई देख्छ नि, मेरो ठिक छ हजुरको के छ नि। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे देखे भन्यौ रमेशको सपनी, रमेशको सपनी, झन्डै ढले यो सुन्दा म पनि, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। रमेशको सपनी, रमेशको सपनी, झन्डै ढले यो सुन्दा म पनि, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
सपना बताउन, सपना बताउन, विपनामै म आइदिउँ त सताउन। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। के देख्छौ बताउन, के देख्छौ बताउन, विपनामै म आइदिउँ त सताउन। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे मोया गर नगर हेला नगर हेला, श्रीमतीले घरमा बास्न देला। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। नगर हेला नगर हेला, श्रीमतीले घरमा बाँच्न देला। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे फेरि बुढी सम्झायौ तिमीले है, सम्झायौ तिमीले है। त्यसो भए यता हेर सिङ्गल छ मेरो दाइ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। सम्झायौ तिमीले है, सम्झायौ तिमीले है, यता हेर सिङ्गल छ मेरो दाइ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे सिङ्गलको नि होला नि केटी, होला नि केटी, के हेर्नु र एकचोटि नभेटी। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। होला नि केटी, होला नि केटी, के हेर्नु र एकचोटि नभेटी। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे छौरे तिमीले मुटुमा तिर्चला, मुटुमा तिर्चला, दिनरात भन्छ निर्जला निर्जला। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। मुटुमा तिर्चला, मुटुमा तिर्चला, रात भन्छ निर्जला निर्जला। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे मेरो फेरि छ बोल्ने बानी, छ बोल्ने बानी, नभेट भएको छ न हाम्रो चिन्जानी। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। छ बोल्ने बानी, छ बोल्ने बानी, नभेट भएको छ न भएको छ चिन्जानी। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे मेरो जिम्मा आँसु त झर्दैन, आँसु त झर्दैन, नम्बरी सुन चेक गर्नु पर्दैन। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। आँसु त झर्दैन, आँसु त झर्दैन, नम्बरी सुन चेक गर्नु पर्दैन। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
को हेर हेर हेर्दै हिरो आत्मा छ कविको, आत्मा छ कविको, सच्चा फ्यान हो बालेन्द्र रविको। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। आत्मा छ कविको, आत्मा छ कविको, सच्चा फ्यान हो बालेन्द्र रविको। साह्रै राम्री हो कि साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ।
हे सुन्दर नेपाल विकासले भर्दैन, विकासले भर्दैन, आफूलाई त नेता मन पर्दैन। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। विकासले भर्दैन, विकासले भर्दैन, आफूलाई त नेता मन पर्दैन। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे नजाऊ पर हेर त यता नि, हेर त यता नि, तिमीलाई बनाउने रे मुटुकी नेता नि। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। हेर त यता नि, हेर त यता नि, बनाउने रे मुटुकी नेता नि। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। नेताको नेता नि साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ।
हे मुख भर्नलाई सक्दैन उनीले, सक्दैन उनीले, बनाइहाल्छन् दुई तिनटे हुनीले। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। सक्दैन उनीले, सक्दैन उनीले, बनाइहाल्छन् दुई तिनटे हुनीले। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे त्यो कान फुक्ने कुन होला नारी, कुन होला नारी, जग्गा अहिले गर्ने रे नामसारी। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। कुन होला नारी, कुन होला नारी, जग्गा अहिले गर्ने रे नामसारी। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ।
हे राख्न पर्छ मायाले बेरेर, मायाले बेरेर, कोलाब गर्छ सम्पत्ति हेरेर। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। मायाले बेरेर, मायाले बेरेर, कोलाब गर्छ सम्पत्ति हेरेर। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे नबोल न नेता झैँ सरकारी, नेता झैँ सरकारी, माया प्रेमले आउँदैन तरकारी। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। नेता झैँ सरकारी, नेता झैँ सरकारी, माया प्रेमले आउँदैन तरकारी। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ।
हेरे त छिनछिनै, हेरे त छिनछिनै, तिमीलाई 5 स्टारमा खुवाउँछ दिनदिनै। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। हेरे त छिनछिनै, हेरे त छिनछिनै, 5 स्टारमा खुवाउँछ दिनदिनै। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ।
हे झुपडीमा हुर्केको नानी म, हुर्केको नानी म, नसोच न जो पैसा जानी म, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। हुर्केको नानी म, हुर्केकी नानी म, नसोच न जो पैसा जानी म, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे नचिनेरै नपार गालमा, मेरो दाइलाई क्या चिनेकै छैन। नचिनेरै नपार गालमा, नपार गालमा, उसको 100 रोपनी जग्गा छ 5 खालमा। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। नपार गालमा, नपार गालमा, 100 रोपनी जग्गा छ 5 खालमा। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा ल्याऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा ल्याऊ।
हे लायो तिमीले केटा पो रोज्न, केटा पो रोज्न, इन्द्रेणीमा होइन पोइ खोज्न, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। तन्तेरी रोज्न, तन्तेरी रोज्न, इन्द्रेणीमा होइन पोइ खोज्न, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे मलाई अघि खुब आँखा लायौ त, खुब आँखा लायौ त, पोइ नखोजे के खोज्न आयौ त। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। खुब आँखा लायौ त, खुब आँखा लायौ त, पोइ नखोजे के खोज्न आयौ त। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ।
हे थिएन मैले देख्नलाई पाएको नि, देख्नलाई पाएको नि, रमेशजीलाई हेर्नलाई आएको नि, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। देख्नलाई पाएको नि, देख्नलाई पाएको नि, रमेशजीलाई हेर्नलाई आएको नि, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे तिमीलाई फकाई बसाल्न आडमा, बसाल्न आडमा, मलाई उसले ल्याएको हो भाडामा। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। बसाल्न आडमा, बसाल्न आडमा, मलाई उसले ल्याएको भाडामा। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा।
मिले मिलाउने हो मिले मिलाउने, तिम्रै हातमा छ कति दिलाउने। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। हो मिले मिलाउने, हो मिले मिलाउने, तिम्रै हातमा छ कति दिलाउने। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ।
हे यस्तो जाबो छोडेर हिँड्छु म, छोडेर हिँड्छु म, नबे गर्छु न पैसो दिन्छु म। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। छोडेर हिँड्छु म, छोडेर हिँड्छु म, नबे गर्छु न पैसो दिन्छु म। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे त्यसो नभन न, मुटुमा जलन छ, मुटुमा जलन छ, नमाने त घी सार्ने चलन छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। मुटुमा जलन छ, मुटुमा जलन छ, नमाने त घी सार्ने चलन छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ।
हे नसोच है घी सार्न पाउँछु, घी सार्न पाउँछु, जबरजस्ती करनी केस लाउँछु। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। घी सार्न पाउँछु, घी सार्न पाउँछु, जबरजस्ती करनी केस लाउँछु। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे तिम्रै लभले यी आँखा चर्के नि दाइका, यी आँखा चर्के नि, छोड्दैन रे जेलबाट फर्के नि। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। यी आँखा चर्के नि, यी आँखा चर्के नि, छोड्दैन रे जेलबाट फर्के नि। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ।
हे गुर्सिनीलाई सजिलै का पाउँछ, सजिलै का पाउँछ, आजै बन्जेल जाउला र थाहा पाउँछ। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। सजिलै का पाउँछ, सजिलै का पाउँछ, आजै बन्जेल जाउला र थाहा पाउँछ। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे नछोडे झैँ वर्षालाई साउनले, वर्षालाई साउनले, छोड्दैन रे गुर्सिनी बाउनले। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। वर्षालाई साउनले, वर्षालाई साउनले, छोड्दैन रे गुर्सिनी बाउनले। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ।
हे
मेरो दाइ त लठै भा छ यार रे, लठै भा छ यार रे, गोडै मालिस गर्न नि तयार रे। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। लठै भा छ यार रे, लठै भा छ यार रे, गोडै मालिस गर्न नि तयार रे। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ।
हे मेरै पोइछ हाँस्नलाई रुनलाई, हाँस्नलाई रुनलाई, कोही बाहुनले पर्दैन छुनलाई।
हे गुरुङनी नै यो काँधमा भिर्ने रे, यो काँधमा भिर्ने रे, जारी तिर्न परे नि तिर्ने रे। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। यो काँधमा भिर्ने रे, यो काँधमा भिर्ने रे, जारी तिर्न परे नि तिर्ने रे। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ।
हे जारी तिर्ने चलन चाहिँ कहाँ छ र, चलन चाहिँ कहाँ छ र, गुरुङको रिस चाख्न मन लाग्छ र, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। चलन चाहिँ कहाँ छ र, चलन चाहिँ कहाँ छ र, गुरुङको रिस चाख्न मन लाग्छ र, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे सत्य बोल्छु न कोहीलाई ढाँटियो, न कोहीलाई ढाँटियो, गर्दन जाओस् आँटेछि आँटियो। साह्रै राम्री छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। न कोहीलाई ढाँटियो, न कोहीलाई ढाँटियो, गर्दन जाओस् आँटेसी आँटियो। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ।
हे ज्यानै फाल्यौ निर्जला भेटी, निर्जला भेटी, अरू तिमीले पाइनौ र कोही केटी। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। निर्जला भेटी, निर्जला भेटी, अरू तिमीले पाइनौ र कोही केटी। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे उसलाई मतलब छैन कलम र ल्याप्चेको, कलम र ल्याप्चेको। किन हेरे गुरुङनी भने नि, बच्चो राम्रो चुचेर थ्याप्चेको। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। कलम र ल्याप्चेको, कलम र ल्याप्चेको, बच्चो राम्रो चुचेर थ्याप्चेको। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ।
सकाए हो मैले भात खाने, हो मैले भात खाने, नसके त दाजुको लात खाने। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ। हो मैले भात खाने, हो मैले भात खाने, नसके त दाजुको लात खाने। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ।
हे सोच्या होला हिँड्या छौ सिगारी, हिँड्या छौ सिगारी, के भात खान्छौ अर्का घर बिगारी। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। हिँड्या छौ सिगारी, हिँड्या छौ सिगारी, के भात खान्छौ अर्का घर बिगारी। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
ए कतै आलु काहीँ भन्छौ धनियाँ हुँ, काहीँ भन्छौ धनियाँ हुँ, अघि भन्दै मर्थ्यौ त कन्या हुँ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ। काहीँ भन्छौ धनियाँ हुँ, काहीँ भन्छौ धनियाँ हुँ, अघि भन्दै मर्थ्यौ त कन्या हुँ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ।
हे रहेछ बाबै रमेश त राई खाने, रमेश त राई खाने, भने भए मरिजाम गाई खाने। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। रमेश त राई खाने, रमेश त राई खाने, भने भए मरिजाम गाई खाने। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ।
पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ।
जोरदार ताली दिउँ। अति प्रिय कलाकार, अहिलेको अत्यन्तै सबैले मन पराएकी गायिका निर्जला गुरुङ। आज निर्जला गुरुङ र नेपाली लोकदोहोरीमा एउटा यस्तो ट्यालेन्ट, एउटा प्रतिभा, साह्रै उत्कृष्ट प्रतिभा हाम्रो समाजसेवी रमेश प्रसाई। साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा देऊ। यहाँ आउने भएका सबैलाई हार्दिक हार्दिक सम्मान गर्दै यो गीत हो घनश्याम गौतमको शब्द, रामजी खाँडको लय, रामजी खाँड, घनश्याम गौतम, लक्ष्मी नेउपाने, राजु परियारले गाउनुभएको यो गीत उहाँहरूलाई जोरदार तालीसहित सम्मान गर्दै।
यो भाकामा आज मैले युवराज चौलागाई दाईले अलिकति सहयोग गर्नुभयो। मुख्य कुरा त अब दाईकै घरबार मिलाउन खोजेको, मरी काटे मिल्ला जस्तो देखिएन, तैपनि मैले सक्दो प्रयास गरेकै हो। हामीले यो दोहोरी गायौँ, यहाँहरूलाई कस्तो लाग्यो? अवश्य पनि यहाँहरूलाई मनोरञ्जन दिन केही हदसम्म सफल भयौँ होला भन्ने हामीलाई विश्वास छ। निर्जला गुरुङ हुनुहुन्छ, अत्यन्तै कर्णप्रिय गायिका, नेपाली दोहोरीमा उहाँको एउटा बिछट्टै किसिमको पहिचान छ। निर्जलाजी, तपाईँलाई कस्तो लाग्यो दोहोरी खेलिरहँदा इन्द्रेणीमा आएर?
धेरै धेरै धन्यवाद इन्द्रेणी परिवार सम्पूर्णलाई। र आज एकदमै खुसी लाग्छ, रमेश दाईसँग मैले धेरै दोहोरी गाउने कोसिस गरेँ, तर एउटा कार्यक्रममा चाहिँ हामी नवलपुरमा भेट भएको थियो। दाई एकदमै राम्रो गाउनुहुन्छ, आफैमा सबै कुराहरूले भरिपूर्ण हुनुहुन्छ। दाईको एकदमै सम्मान व्यक्त गर्न चाहन्छु म। र जति पनि आज पाल्नु भएको छ सबैजनालाई एकमुष्टमा नम्र व्यक्त गर्न चाहन्छु। मलाई एकदमै मनपर्ने भाका थियो, आज गाउन पाएँ। सम्पूर्ण स्रष्टा सर्जकहरूमा सम्मान व्यक्त गर्न चाहन्छु।
हुन्छ, बेहुली नपाएको झोकमा एक मिनटभित्र युवराज दाई केही भनिदिनुहुन्छ?
धेरै धेरै धन्यवाद छ। सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति शिर झुकाएर हार्दिक सम्मान व्यक्त गर्दछु। असाध्यै रमाइलो भयो रमेश भाइ र निर्जला बहिनीले गाउनुभएको गीत। हामी सबै मनमोहक भयौँ, एकदमै रमाइलो आनन्दित भयौँ। उहाँहरूलाई हामी एकचोटि जोरदार तालले हार्दिक सम्मान व्यक्त गर्दछौँ र यस भाकाका स्रष्टा सर्जक लगायत सम्पूर्णलाई हामी हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्दछौँ। यतिखेर लोकप्रिय गायिका निर्जला गुरुङको लागि जमरूपा राउतले सुर्खेतबाट रु 2500 दिनुहोला भनेर भन्नुभएको थियो। त्यो रकम हामीले सुरक्षित साथ राखेर आज बहिनी निर्जलालाई हामी हस्तान्तरण गर्दैछौँ। पक्कै पनि निर्जला बहिनीको लागि रु 2500 सुर्खेतदेखिबाट सम्झेर पठाउनु भएको रहेछ।
धेरै धेरै धन्यवाद जमरूपा राउत दिदीलाई, एकदमै माया गरेर सम्मान गरेर मेरो लागि सम्मान छुट्याइदिनु भएको रहेछ। एकदमै सम्झिन चाहन्छु यहाँलाई, यहाँको माया आशीर्वादले गर्दा आज यो ठाउँमा छु। सधैँभरि यसरी नै माया गरिदिनु होला। पैसाले सबै कुरा धनी हुँदैन भने मनको धनी हुनुहुँदो रहेछ दिदी। दिदीलाई thank you so much.
आमा, हजुरको नाम के हो?
मेरो नाम हर्कमाया श्रेष्ठ,
घर कहाँ नि आमा?
सिन्धुपाल्चोक सेलाङ।
सिन्धुपाल्चोक सेलाङ हो, जुगलमा हो। आज कस्तो लाग्यो आमा?
रमाइलो लाग्यो, सधैँ हेर्ने गरेको छु।
अनि केही भन्नु छ त?
अब तपाईँलाई भेट्नु थियो, भेट्नु मन लागेको थियो, छोराले ल्याउने भनेको छ। अब यो छोरी नातिनी पलातिनी 7वटा पलाती छ।
7वटा पलाती। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो दाइ। मम्मीलाई, मेरो हजुरआमालाई एकदम आउने मन थियो। मेरो मम्मी एकदमै धेरै हेर्नुहुन्छ अनि मम्मीले अस्ति नैदेखि आउन मन गरिरहनु भएको थियो, त्यसैले मैले लिएर आएको।
मलाई एकदम राम्रो लाग्यो। हजुर जस्तो मान्छे नेपालमा चाहिने भगवान हुनुहुन्छ।
म फेरि आउँछु।
ल, किशोर कणेललाई टिका लाउन लागि मात्रै लिएर आएको भन्नुभएको छ। 1100। बाबु यो त लाउनुहोस् त, तपाईँलाई दिनुभएको ऊ त्यो आमाले है, भाडा जाने बेलालाई भनेर। हरि धिताल र गोमा धिताल अमेरिकाबाट आमाको मुख हेर्ने दिनको अवसरमा 31,000 मध्ये किशोर कणेलको लागि 1,000 र रिता सुन्दासलाई 30,000 दिनुहोला भन्नुभएको थियो। अहिले रिता सुन्दासको श्रीमान आउनु भएको छ। त्यो पैसाले एक जोड लुगा चटक्क लगाइदिनु अरे है श्रीमतीलाई, है बाबु।
ए हजुर, हस्, धेरै धेरै धन्यवाद।
नमस्कार भाइ, नाम के हो?
नमस्कार सर, मेरो नाम सन्देश पाण्डे हो।
सन्देश पाण्डे। घर कहाँ हो भाइ?
घर रामेछाप मुगिटार।
के भएको तपाईँलाई?
मलाई बोन म्यारो क्यान्सर
कति भयो बाबु?
भएको 6 महिना जति भयो, अहिले हस्पिटलमै हो।
अनि आज कसरी आइपुग्नु भयो यहाँ?
आज डक्टरले 2-3 घन्टाको लागि टाइम दिनुभएको थियो यहाँसम्म आउनको लागि। अहिले टाइम पनि ओभर भइसक्यो, डक्टरले पनि फोन गरिराख्नु भएको छ।
ए कसरी के थाहा पाएर आउनुभएको यहाँ? बोलाएको थियो?
थिएन, हजुरहरूबाट केही साथ सहयोग हुन्छ कि भनेर त्यस कारणले आएको। बाबा मम्मीको आर्थिक अवस्था निकै नै कमजोर भएकाले यही उपचार गर्न निकै कठिन भइसकेको छ। अबको केही दिनहरूमा इन्डिया लगेर बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भएकाले पैसा निकै नै खर्च हुने भएकाले 60-70 लाखसम्म पैसाको लागि उपचार चाहिने भएकाले हामीसँग केही रकमहरू पनि छैन अहिले। त्यस कारणले गर्दाखेरि हजुरहरूले केही साथ सहयोग गरिदिनुहुन्छ कि भनेर आएको हौँ हामीले आश राखेर।
बोनमेरो क्यान्सर भएकोले बोनमेरो ट्रान्सप्लान्ट गर्नुपर्छ इन्डिया लगेर भन्नुभएको छ। मेरो आर्थिक अवस्था पनि धेरै नै कमजोर भएको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले साथ सहयोग गरिदिनु होला।
म बाबुको बुवा हुँ। मेरो बाबुको चाहिँ अहिले 6 महिना भयो बोन मेरो क्यान्सर भएको। मैले हाल भक्तपुर क्यान्सर हस्पिटलमा उपचार गरिरहेको छु। मेरो गाउँ, मेरो घर रामेछाप, रामेछाप जिल्ला, मन्थली नपा 7। मसँग काहीँ केही पनि छैन अहिलेसम्म। अलिअलि भएको जेठो पनि मैले सबै बेचेर मेरो बाबुको उपचार गरिसकेँ। र मलाई चिन्ने सम्पूर्ण मेरा दिदी के अरे दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ सहयोग गरिदिनु होला। मेरो बाबुको चाहिँ अब यही चौथो किमो छ। चौथो किमो सकेपछि चाहिँ डाक्टरले इन्डियामा लगेर बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्ने भनेर भन्नुभएको छ। अनि उसको लागि चाहिँ 50 देखि 60 लाख को हाराहारीमा जम्मा गरिराख्नु भन्नुभएको छ। र म चाहिँ यो इन्द्रेणी हेरिरहन्थेँ र मलाई इन्द्रेणीबाट कृष्ण कँडेल सरले केही सरसहयोग गर्नुहुन्छ भनेर म यो ठाउँमा आइपुगेको। म एउटा के निमन्त्रणा गर्छु भने मेरो यो भिडियो हेरेर भोजराज सर पनि एकचोटि आइदिनुहुन्छ कि भन्ने आशा राखेको छु। मेरो बाबुको चाहिँ नयाँ जीवन पाउँछ कि भन्ने मेरो आशा छ। भर्खर अहिले 14 वर्षको भएको छ।
छोराछोरी कति छ?
मेरो बाबु यही एउटा मात्रै हो। त्यस कारणले गर्दाखेरि ट्रान्सप्लान्ट सक्सेस हुन्छ कि र केही सरसहयोग गरिदिनुहुन्छ कि मैले उपचार गर्न सक्छु कि भन्ने आशाले म यहाँ आएको छु।
रामेछाप मन्थली 7 मुगिटारमा सन्देश पाण्डेको घर। जम्मै 14 वर्षको हुनुहुन्छ, एउटा मात्र छोरा, उही पनि बोनम्यारो भएर बडा पीडा छ। कतिमा पढ्नुहुन्थ्यो बाबु?
मा पढ्दै थिएँ, अब 9मा जानको लागि रेडी भइसकेको थियो बिहालीको लागि अहिले। अनि ज्वरो आयो बिचमा, अनि त्यसपछि काठमाडौँमा ब्लड टेस्ट गर्दाखेरि त बोन म्यारो क्यान्सर भनेर भन्नुहुन्छ।
के भन्नुहुन्छ साथीभाइहरू, सरहरूले, सबै गाउँमा के भन्नुहुन्छ? सहयोग कति गर्नुभएको छ?
सहयोग धेरै त गर्नुभएको थिएन, सकेको सहयोग गर्नुभएको थियो सबैजनाले। त्यो सबै सहयोग पनि सबै सकिसकेको छ, अब केही पनि छैन उपचार गर्नको लागि। बेड भाडाहरू पनि धेरै नै महँगो पर्छ, दिनको 2500 3500 भन्नुहुन्छ यहाँको डक्टरहरूले।
रु 25,000 छ। तपाईँको फोन नम्बर भनिदिनुहोस् त।
9842314485 रहेको छ।
हाल बोन म्यारो क्यान्सर पीडित म सन्देश पाण्डेलाई हजुरहरूले केही सहयोग गरिदिनुहुन्छ कि भनेर म यहाँ आएको छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सकेको सहयोग गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई सहयोग गर्न 9842314485 मा फोन गरेर सन्देश पाण्डेलाई जीवन बचाउन तपाईँहरूको ठुलो योगदान रहोस्, म यही कामना गर्छु। बाबु नाम के?
नाम परवेश अधिकारी, घर कालीकोट जिल्ला, शुभकालिका भर्ता।
घर कहाँ हो? कहाँ भर्ता हो?
हजुर,
अनि तपाईँलाई के भएको?
मलाई नि क्यान्सर,
के को क्यान्सर?
पेटमा क्यान्सर भइरहेछ।
यहाँहरू सबैजनालाई नमस्कार। मेरो भाइ परवेश अधिकारी विगत लामो समयदेखि बिरामी भएर इन्डियाको ऋषिकेशदेखि उपचार गर्दै नेपालगञ्ज, कोलपुर, सुर्खेत उपचार गर्दा पत्ता नलागेर बल्ल पुसदेखि हो बिरामी भएको भाइ होइन। माघमा हामीले यहाँ ल्याउँदा अपरेसन भयो। भाइको पहिला पनि अपरेसन भएको थियो। खासमा यसको पेटमा क्यान्सर भएको कारण चाहिँ पहिला पनि लेफ्ट साइडको अन्डाकोषको अपरेसन भएको थियो। त्यसलाई चाहिँ माथि हुँदा सक्सेस बनाएर तल राखेको थियो डाक्टर साहबले। त्यसपछि बचपनदेखि प्रमाणित नभएको दायाँ साइडको अन्डाकोष अहिले बल्ल बल्ल 6 महिना पहिला पेटमा छ भनेर पुष्टि भएपछि बल्ल त्यसलाई चाहिँ काटेर फाल्दा त्यसको अपरेसन गर्दा अहिले क्यान्सर पुष्टि भयो। 6 महिनादेखि अहिले यही काठमाडौँको टिचिङ हस्पिटलमै छौँ हामी।
प्रताप साईले पठाउनु भयो,
प्रताप साई जो दैलेखी सेवा समाज काठमाडौँको अध्यक्ष हुनुहुन्छ र टिचिङ हस्पिटलको प्रमुख हुनुहुन्छ, प्रताप साई दाजुप्रति हार्दिक आभार सहित धन्यवाद दिन चाहन्छौँ। उहाँले गर्दा मलाई हस्पिटलको बसाइदेखि उपचारदेखि अहिलेसम्म धेरै सहज भएको छ। यहाँ पनि पहल चाहिँ भाइ म फोन गरिदिन्छु, भाइलाई लगेर जानुपर्छ भनेर भन्नुभएको थियो केही दिन पहिला। उहाँलाई धन्यवाद र फेरि विशेष धन्यवाद दिन चाहन्छौँ उहाँलाई पनि। फेरि प्रवेश अधिकारी बचाउ अभियान गरेर एउटा सहयोगको अपिल राखेर पनि फेसबुक मार्फत पनि थुप्रै साथीहरूले सहयोग गरिदिनु भएको छ। विशेष धन्यवाद मेरो भाइ आफ्नै अङ्कलको छोरा प्रकाश अधिकारीलाई पनि विशेष धन्यवाद छ। गोमा पोखरेललाई पनि एकदमै धन्यवाद छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेसबुक मार्फत प्रवेश अधिकारी बचाउ अभियान गरेर उहाँले छोटो स्ट्याटसको भरमा सबैले सहयोग गरिदिनु भएको छ। विशेष गरी सहयोगी दाता मनहरूप्रति पनि एकदमै हार्दिक हार्दिक आभार सहित धन्यवाद दिन चाहन्छौँ यो सहयोगका लागि।
धन्यवाद।
मेरो भाइले तपाईँहरूले गरेको सहयोगले नयाँ जीवन पाउनेछ भन्ने आशा र अपेक्षा गरेको छु। हामीसँग बेचौँ भने पनि केही छैन। दाईको पनि दुई पटक कानको अपरेसन भएको छ, उहाँले पनि भारी बोकेर कमाउन सक्नुहुन्न। भाइको पनि अवस्था त्यस्तै छ होइन। घरमा हामी टुहुरा हो पहिल्यैदेखि, खासमा मेरो घरमा अपरेसन नभएको कोही छैनन्, केही छैन। हामी पीडामा हुर्किएको मान्छे हो सानैदेखि। यो अवस्था अहिले आउला भन्ने थाहा थिएन खासै। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ इन्द्रेणी, सम्पूर्ण इन्द्रेणीको टिमलाई नै धन्यवाद, विशेष गरी हजुरलाई पनि धन्यवाद दिन चाहन्छौँ यो सहयोगका लागि।
रु 25,000 छ इन्द्रेणी फाउन्डेसनबाट। उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै, इन्द्रेणी भनेको पैसाभन्दा पनि पुल हो, यो सबैले हेरेर तपाईँहरू सबैले सहयोग गरेर साथ दिनुहोला। टेलिफोन नम्बर भनिदिनुहोस् त आफ्नो।
9868344860 मेरो आफ्नै मोबाइल नम्बर रहेको छ, 9868344860। जो जतिले सहयोग गर्नुभएको छ कालीकोटको शुभकालिका गाउँपालिका वार्ड नम्बर 3 भर्ता।
नमस्कार, मेरो नाम नरेश चन्द, म कर्णाली प्रदेश भेरीगङ्गा नगरपालिका 5 बबई गेरवानीबाट। म चाहिँ विगत 4 वर्षदेखि चाहिँ मृगौला फेल भएर उपचारको क्रममा छु। दाइ श्री वीरेन्द्र चन्दजीले चाहिँ मलाई मृगौला दान दिँदै हुनुहुन्छ, तर मसँग आर्थिक नभएको कारणले गर्दा चाहिँ म तपाईँ कहाँ आएको हो। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु है, म चाहिँ प्रत्यारोपणको प्रोसेसमा छु। मलाई चाहिँ मृगौला मेरो दाइले दिँदै हुनुहुन्छ, तर आर्थिक अवस्था कमजोर भएर कुनै पनि प्रक्रिया अगाडि बढ्न सकेको छैन।
मेरो नाम चाहिँ धनबहादुर समाल मगर हो। मेरो घर चाहिँ सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 3 कालापानी हो। र हाल चाहिँ म दुवै मृगौला फेल भएर राष्ट्रिय उपचार केन्द्र वनस्थलीमा चाहिँ डायलिसिस गरेको अहिले 4 वर्ष 6 महिना भयो। र मलाई पनि बुढीले मृगौला चाहिँ दिने भई, तर त्यही हो, अब हजुरको यो 4.5 वर्षको अवधिमा चाहिँ आफूसँग भएको जायजात बेचेर जे सक्दो उपचार गरियो। अहिले अब त्यो ट्रान्सप्लान्टको लागि चाहिँ हजुरको जुन प्रक्रिया बढाउन समेत पनि आर्थिक अभाव भएर त्यो गर्न सकेका छैन। कृष्ण कँडेलज्यूले चाहिँ धेरै बिरामीहरूलाई जो पीडामा परेका छन्, जो दुःखमा परेका छन्, अथाह सहयोग गर्नुभएको छ भन्ने हामीले धेरै सुने पनि हौँ। र मलाई कतिपय अवस्थामा हाम्रा गाउँका साथीले पनि भन्नुहुन्थ्यो, इन्द्रेणी जाऊ न, त्यहाँ कृष्ण कँडेल दाई भन्ने चाहिँ हुनुहुन्छ अरे, उहाँले धेरै चाहिँ बिरामी अर्थात् पीडामा परेकाहरूलाई, दुःखमा परेकाहरूलाई, असहायहरूलाई चाहिँ असाध्यै सहयोग गर्नुहुन्छ भन्ने कुरा नसुने पनि होइन। तर हामी एकचोटि त्यो मृगौला दिवसको बेलामा चाहिँ अलि धेरैजना साथीहरू आएको थियौँ। त्यतिखेर अलिकति हाम्रो सायद अब संयोग मिलेन होइन। त्यसले गर्दाखेरि अब पटक पटक आउन पनि हामीलाई त्यति फुर्सद हुँदैन। अब डायलिसिसमा जानै पर्यो, हप्ताको 3 चोटि गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि अब हजुरबाट केही साथ सहयोग हुन्छ कि भनेर चाहिँ।
सिन्धुली जिल्ला दुधौली नगरपालिका वार्ड नम्बर 3 कालापानीका धनबहादुर समाल मगरको 4 वर्षदेखि मृगौला फेल भएको छ।
समल मगर।
हात छिया छिया छ, यसरी खुत्तल्दै खुत्तल्दै यस्तो अवस्था छ। हेर्नुहोस् त, 32,000 मृगौला फेल भएकालाई सबैलाई सम्भव पनि कति छ, तर पनि इन्द्रायणीले हर रात हर क्षण यस्ता अप्ठ्यारोमा परेकालाई सघाउँदै आएको छ। 98 12 0 99 812 हाम्रो भाइलाई सबैले सहयोग गरिदिनु होला, म विनम्र अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम गणेश टमट्टा, कैलाली जिल्ला मोहनेल गाउँपालिका वार्ड नम्बर 3 फले बिसौना हो मेरो घर। दाजु विगत 2 महिनादेखि रुखबाट खसेर उहाँको पेटको भित्र आन्द्रा टुटेको र ढाडको मेरुदण्ड 3 ठाउँमा भाँचिएको र खुट्टामा भाँचिएको कारणले लखनऊ मेडिकलमा उहाँको एउटा अपरेसन गरियो। दोस्रो अपरेसन फेरि हल्द्वानीको विवेकानन्द हस्पिटलमा अहिले उहाँ नै हुनुहुन्छ। उहाँलाई हामीले यसै सामाजिक सञ्जाल मार्फत, फेसबुक मार्फत हरेक देश विदेशमा बस्नुहुने सहयोगीहरूलाई सहयोगको अपेक्षा गरेर उहाँहरूले थोरै भए पनि सबैले आफ्नो तर्फबाट सहयोग गर्नुभएको थियो। त्यसै गरी हामीले इन्द्रेणी टिमलाई पनि हाम्रो दिदी कृष्णा बजगाई दिदीलाई सम्पर्क गरेर कसरी हुन्छ दिदी, थोरै भए पनि सहयोग गरिदिनु पर्यो दाजुलाई भनेर हामीले त्यो गरेका थियौँ। आज।
सकेको तपाईँले सहयोग गर्नुहोला, नसके सेयर गरिदिनु होला र अर्को व्यक्तिसँग, र तपाईँले स्वास्थ्य लाभको कामना कमेन्ट मार्फत गरिदिनु भयो भने पनि धेरै बिरामीको हौसला मिलेछ। हरेक दिन आउने यति धेरै बिरामीलाई इन्द्रेणी मार्फत हामी सधैँ सम्बोधन गरेर केही न केही राहत दिएरै पठाउँछौँ। त्यो सबै दर्शक तपाईँहरू जसले आमा बुवाले वृद्ध भत्ता बुझेर आफूले 1000 पर्ने चप्पललाई बरु 500मा किनेर 500 बचत गरेर दिएको, त्यही हो इन्द्रेणी पुल हो। वास्तवमा यस्तो पुल यो धरतीमा सायद अन्त छैन। सबै आएका मान्छेले केही न केही राहत पाइहाल्ने र सजिलै पाउने, अप्ठ्यारो कुनै अल्झन नभएको। र उहाँलाई पनि स्वास्थ्य लाभको कामना गर्दै रु 25,000 हामी अहिले यहाँबाट हस्तान्तरण गर्दछौँ।
हामीलाई विश्वास गरेर कार्यक्रम इन्द्रेणीलाई एउटा पुल मानेर देश तथा परदेशमा रहेर खाइ नखाई दुःख गरेर केही केही रकमहरू अप्ठ्यारोमा परेका लागि, रोग र दुःख पीडामा परेका लागि दिनुहोला भनेर जुन विश्वास गरेर जुन रकम पठाउनुहुन्छ, त्यो रकम पठाउने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एकचोटि हामी जोरदार तालले हार्दिक सम्मान व्यक्त गर्दछौँ भने यतिखेर विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकमबाट आजका विभिन्न बिरामीहरूको लागि हामीले हस्तान्तरण गरेको रकमको विवरण यस प्रकारको छ। मिति 2081 12 महिना 6 गते, 2080 10 महिना 11 गते नवलपुर गैँडाकोटको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकारको छ। कालिका गिरी गैँडाकोटबाट रु 2100 पीडितको लागि भन्नुभएको थियो। त्यसैगरी गोमा गिरी गैँडाकोटबाट 1040 मध्ये कृष्ण कणेलको लागि पठाउँदा रु 520 पीडितको लागि भन्नुभएको थियो। त्यसैगरी लीला पराजुली गैँडाकोटबाट रु 5255 मध्ये इन्द्रेणीको लागि पठाउँदा रु 4255 पीडितको लागि भन्नुभएको थियो। त्यसैगरी प्रेम प्रसाद सापकोटा गैँडाकोटबाट 5055 मध्ये कृष्ण कणेल र गौशालाको लागि पठाउँदा रु 2055 पीडितको लागि भन्नुभएको थियो। त्यसैगरी सावित्री अधिकारी गैँडाकोटबाट 1100 मध्ये कृष्ण कणेलको लागि पठाउँदा रु 600 पीडितको लागि भन्नुभएको थियो। धनकुमारी शर्मा नवलपुरबाट रु 5000 मध्ये कृष्ण कणेलको लागि पठाउँदा रु 4000 पीडितको लागि भन्नुभएको थियो। सरस्वती ओस्ती चितवनबाट रु 1000 पीडितको लागि भन्नुभएको थियो। त्यसैगरी शान्ता वाग्ले गैँडाकोटबाट रु 5050 मध्ये इन्द्रेणीको लागि पठाउँदा रु 4050 पीडितको लागि भन्नुभएको थियो। भगवती उपाध्याय नवलपुरबाट 5500 मध्ये कृष्ण कणेलको लागि पठाउँदा रु 4000 पीडितको लागि भन्नुभएको थियो। कृष्ण कुमारी पराजुली नवलपुरबाट रु 5500 मध्ये कृष्ण कणेलको लागि पठाउँदा 4000 पीडितको लागि भन्नुभएको थियो। चन्द्रकला सापकोटा नवलपुरबाट रु 2100 पीडितको लागि भन्नुभएको थियो। पवि कुमारी सापकोटा नवलपुरबाट 2000 मध्ये कृष्ण कणेलको लागि पठाउँदा रु 1000 पीडितको लागि भन्नुभएको थियो। भूपेन्द्र प्रसाद तिवारी नवलपरासीबाट रु 3500 पीडितको लागि भन्नुभएको थियो। त्यसैगरी तुलसा सापकोटा नवलपुरबाट 50,000 मध्ये कृष्ण कणेल र बाढी पीडितको लागि भूकम्प पीडितको लागि पठाउँदा रु 20,000 पीडितको लागि भन्नुभएको थियो। शोभा खर सापकोटा नवलपुरबाट रु 1500 पीडितको लागि भन्नुभएको थियो। दीपक पौडेल चितवनबाट 3500 मध्ये इन्द्रेणी टिमको लागि पठाउँदा रु 2500 पीडितको लागि भन्नुभएको थियो। सोहन सापकोटा गैँडाकोटबाट 6000 मध्ये कृष्ण कणेलको लागि पठाउँदा रु 5000 पीडितको लागि भन्नुभएको थियो। विष्णु सापकोटा गैँडाकोटबाट रु 2000 पीडितको लागि भन्नुभएको थियो। माया कुमारी भूषाल गैँडाकोटबाट रु 505 पीडितको लागि भन्नुभएको थियो। मायादेवी कट्टेल गैँडाकोटबाट रु 5000 पीडितको लागि भन्नुभएको थियो। पार्वती गौतम गैँडाकोटबाट रु 1000 पीडितको लागि भन्नुभएको थियो। तारा भूषाल पर्वतबाट रु 2100 मध्ये इन्द्रेणीको लागि पठाउँदा रु 1100 पीडितको लागि भन्नुभएको थियो। गोप्यदान भनेर हामीलाई रु 2000 पीडितको लागि पठाउनु भएको छ। 2080 10 11 गते चितवन यज्ञपुरीमा भएको कार्यक्रमबाट पीडितको लागि दिनु भनी प्राप्त भएको रकमको विवरण यस प्रकारको छ। ओम प्रकाश सापकोटा र हलकुमारी सापकोटा चितवनबाट रु 24,000 मध्ये इन्द्रेणी टिम र गौशालाको लागि पठाउँदा रु 20,000 पीडितको लागि भन्नुभएको छ। उहाँहरू सबैलाई एकचोटि जोरदार तालले हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। त्यसै गरी रमादेवी देवकोटा चितवनबाट 5105 पीडितको लागि भन्नुभएको छ। फुलनाथ सापकोटा चितवनबाट रु 5000 पीडितको लागि भन्नुभएको छ। हरिप्रसाद कणेल र जमुना कणेल चितवनबाट स्वर्गीय जगवती कणेल र भदु कणेलको सम्झनामा रु 25,555 मध्ये इन्द्रेणीको लागि पठाउँदा रु 20,555 पीडितको लागि भन्नुभएको छ। देवनारायण कणेल 84 वर्षको अवसरमा यज्ञपुरीबाट 50,055 मध्ये इन्द्रेणीको लागि पठाउँदा रु 30,055 पीडितको लागि भन्नुभएको छ। अङ्कित सापकोटा चितवनबाट रु 1000 पीडितको लागि भन्नुभएको छ। अमित न्युरे चितवनबाट रु 500 पीडितको लागि भन्नुभएको छ। क्रिसल सुवेदी चितवनबाट रु 500 पीडितको लागि भन्नुभएको छ। सुलभ सापकोटा चितवनबाट स्वर्गीय पदमबहादुर खत्रीको सम्झनामा रु 2110 पीडितको लागि भन्नुभएको छ। दर्पण सापकोटा चितवनबाट रु 1100 पीडितको लागि भन्नुभएको छ। उज्जवल कणेल चितवनबाट रु 2000 पीडितको लागि, देवरूपा पौडेल चितवनबाट 105 पीडितको लागि। त्यसै गरी 2080 10 महिना 13 गते इन्द्रेणी स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकमको विवरण यस प्रकारको छ। आशापुरी महिला समूह काँडाघारीबाट शान्त कार्की मार्फत रु 65,000 मात्रै इन्द्रेणीको लागि पठाउँदा रु 55,000 पीडितको लागि भन्नुभएको छ। कृष्ण कुमारी चापागाई काँडाघारीबाट 12,500 मध्ये इन्द्रेणी र गौशालाको लागि पठाउँदा रु 8,500 पीडितको लागि भन्नुभएको छ। मुना सापकोटा काँडाघारीबाट 5,000 पीडितको लागि भन्नुभएको छ। अनिता अधिकारी काँडाघारीबाट 2005 पीडितको लागि भन्नुभएको छ भने सान्नानी खड्का काँडाघारीबाट 505 पीडितको लागि भन्नुभएको छ। सीता गौतम काँडाघारीबाट 1100 पीडितको लागि भन्नुभएको छ। भक्तकुमारी मगर र टेकबहादुर मगर उदयपुरबाट स्वर्गीय पितृहरूको सम्झनामा 10,500 मध्ये इन्द्रेणीको लागि पठाउँदा रु 7,000 पीडितको लागि भन्नुभएको छ। एकचोटि उहाँहरूलाई जोरदार तालले हार्दिक सम्मान व्यक्त गर्दछु। जानकी देवी भट्टराई काँडाघारीबाट रु 4000 पीडितको लागि भन्नुभएको छ। खगीसरा अधिकारी सुर्खेतबाट 2100 पीडितको लागि भन्नुभएको छ भने लीलादेवी थापा धादिङबाट स्वर्गीय पितृहरूको सम्झनामा 21,500 मध्ये इन्द्रेणी र भूकम्प पीडितको लागि पठाउँदा रु 15,000 पीडितको लागि भन्नुभएको छ। त्यसै गरी नरबहादुर कार्की भोजपुरबाट 1500 पीडितको लागि भन्नुभएको छ। प्रहलाद पाण्डे दोलखाबाट रु 13,100 इन्द्रेणी टिम र भूकम्प पीडितको लागि पठाउँदा रु 5,000 पीडितको लागि भन्नुभएको छ। रत्नमाया श्रेष्ठ माता तीर्थबाट स्वर्गीय पितृहरूको सम्झनामा 12,000 मध्ये कृष्ण कणेलको लागि इन्द्रेणी स्टुडियो निर्माण गौशालाको लागि पठाउँदा रु 5,000 पीडितको लागि भन्नुभएको छ। जयसरा मल्ल बागलुङ हाल कास्की पोखराबाट स्वर्गीय पितृहरूको सम्झनामा 1 लाख मध्ये गौशाला पशुपति मन्दिरमा बत्ती बाल्न र बाँदर परेवाको लागि तथा इन्द्रेणीको लागि पठाउँदा रु 60,000 पीडितको लागि भन्नुभएको छ भने मनमाया पुरी धादिङबाट रु 1,020 पीडितको लागि भन्नुभएको छ। विष्णु गुरुङ युकेबाट स्वर्गीय पितृहरूको सम्झनामा 3 लाख मध्ये नन्दा सिंहको लागि सोही दिन हस्तान्तरण गरेर रु बाँकी 2,50,000बाट भूकम्प पीडितको लागि र बाँकी रु 1,50,000 पीडितको लागि भन्नुभएको थियो। उहाँहरूलाई एकचोटि हामी सबैले जोरदार तालले हार्दिक सम्मान व्यक्त गरौँ भने। त्यसै गरी 2080 साल 10 महिना 14 गते काभ्रे नवबुद्धमा भएको कार्यक्रमबाट पीडितको लागि दिनु भनेर प्राप्त भएको रकमको विवरण यस प्रकारको छ। कृष्ण कुमारी उपाध्याय काभ्रेबाट पीडितको लागि 5,000, राधा भण्डारी काभ्रेबाट 5,000 मध्ये इन्द्रेणीको लागि रु 1,000 र पीडितको लागि रु 4,000 भन्नुभएको छ भने पदम बहादुर थापा र कान्छी थापा काभ्रेबाट पीडितको लागि रु 5,100 पठाउनु भएको छ। भगवती घोरासेनी काभ्रेबाट रु 2020 मध्ये इन्द्रेणीको लागि 1,000 र पीडितको लागि रु 1,020 भन्नुभएको छ। पम्फा थापा काभ्रेबाट पीडितको लागि 2,500 भन्नुभएको छ। त्यसै गरी शान्ता पाण्डे काभ्रेबाट पीडितको लागि 1,005 भन्नुभएको छ भने राधा सत्याल काठमाडौँबाट पीडितको लागि 10,000 भन्नुभएको छ। कृष्ण लक्ष्मी थापा काभ्रेबाट 2020 मध्ये कृष्ण कणेलको लागि रु 1,000 र पीडितको लागि रु 1,020 भन्नुभएको छ। त्यसै गरी अम्बिका गुरागाई काभ्रेबाट 2000 मध्ये कृष्ण कणेलको लागि 1,000 र पीडितको लागि रु 1,000 भन्नुभएको छ। मनमाया भुजेल काभ्रेबाट छोरा ज्ञान भुजेल मार्फत पीडितको लागि रु 2,000 भन्नुभएको छ भने जमुना खरेल काभ्रेबाट पीडितको लागि रु 5,000 भन्नुभएको छ। त्यसै गरी सावित्री थापा काभ्रेबाट पीडितको लागि 5,000 भन्नुभएको छ भने पार्वती तिमल सेना काभ्रेबाट रु 1,500 मध्ये कृष्ण कणेलको लागि 500 र पीडितको लागि रु 1,000 भन्नुभएको छ। उहाँहरूलाई पनि एकचोटि जोरदार तालले हार्दिक सम्मान व्यक्त गर्दछौँ। त्यसै गरी 2080 10 महिना 17 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनेर प्राप्त भएको रकमको विवरण यस प्रकारको छ। शान्ति प्रसाद पोखरेल र धनकुमारी पोखरेल अमेरिकाको कोलम्बसबाट रु 13,300 मध्ये कृष्ण कणेलको लागि रु 1,000 र पीडितको लागि 12,300 भन्नुभएको छ। चित्राखर पौडेल अमेरिकाबाट 19,950 मध्ये इन्द्रेणी टिमको लागि रु 6,650 र पीडितको लागि रु 13,300 भन्नुभएको छ। तुलीमाया तामाङ दोलखाबाट 84 वर्षको अवसरमा 6,000 मध्ये इन्द्रेणीको लागि 3,000 र पीडितको लागि 3,000 भन्नुभएको छ। कीर्ति बहादुर चौहान रामेछापबाट रु 2,000 मध्ये इन्द्रेणीको लागि 500 र पीडितको लागि रु 1,500 भन्नुभएको छ। त्यसै गरी कृष्ण कुमारी श्रेष्ठ धादिङ सल्यानटारबाट स्वर्गीय जगत नारायण श्रेष्ठको सम्झनामा रु 5,000 मध्ये इन्द्रेणीको लागि रु 1,000 र पीडितको लागि रु 4,000 भन्नुभएको छ। नरीमाया बगाले चितवनबाट पितृको सम्झनामा पीडितको लागि पठाउँदा रु 5,000 भन्नुभएको छ। भीम कुमारी कार्की गुल्मी इस्माबाट रु 5,000 मध्ये इन्द्रेणीको लागि 2,000 र पीडितको लागि रु 3,000 भन्नुभएको छ। जितमान श्रेष्ठ धादिङबाट स्वर्गीय पितृहरूको नाममा 5,000 मध्ये इन्द्रेणीको लागि रु 2,000 र पीडितको लागि रु 3,000 भन्नुभएको छ। जम्मा यो लिस्टमा 5,73,290 रुपियाँ प्राप्त भएको थियो र हामीले विभिन्न बिरामीहरूलाई यो नाम अनुसारले हस्तान्तरण गरेका छौँ। यो सहयोग पठाउने सम्पूर्णलाई एकचोटि जोरदार तालीले हार्दिक सम्मान व्यक्त गर्दै श्यामबहादुर तामाङ भक्तपुर गुन्डु दुवै मृगौला फेल भएको रहेछ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना सहित हामीले रु 20,000 हस्तान्तरण गरेका छौँ। त्यसै गरी सदीक्षा कटुवाल ओखलढुङ्गा चम्फादेवी गाउँपालिका ब्लड क्यान्सर भएको रहेछ, उहाँलाई पनि हामीले 20,000 हस्तान्तरण गरेका छौँ। लोके दमाई स्याङ्जा आदि खोला दुवै मृगौला फेल भएको थियो, उहाँको हामीले उहाँलाई रु 20,000 हस्तान्तरण गरेका छौँ। त्यसै गरी सुशान्ति भट्ट दार्चुला अपाङ्ग क्यान्सर हुनुहुन्थ्यो, अपाङ्ग पनि हुनुहुन्थ्यो, क्यान्सर पनि हुनुहुन्थ्यो, रु 25,000 हामीले हस्तान्तरण गरेका छौँ। त्यसै गरी सिर्जना भग्री जुम्ला विपन्न विद्यार्थीहरू 20,000, मदिना जैसी कैलाली कलेजोमा समस्या रु 25,000 हस्तान्तरण गरेका छौँ। गौरी न्युरे सुर्खेत मुटुमा प्वाल परेको थियो, रु 25,000 हामीले हस्तान्तरण गरेका छौँ। भुवन आचार्य बर्दिया भुरी गाउँ आमा बिरामी हुनुहुन्थ्यो, रु 25,000 हामीले हस्तान्तरण गरेका छौँ। राजन केसी धादिङ गल्छी घुँडामा क्यान्सर भएको थियो, रु उहाँलाई 20,000 हामीले हस्तान्तरण गरेका छौँ। सिर्जन सिलवाल मकवानपुर मृगौला फेल भएको थियो, उहाँलाई पनि हामीले रु 20,000 हस्तान्तरण गरेका छौँ भने रामकृष्ण घरती रुकुम मृगौला फेल रु 20,000 हस्तान्तरण गरेका छौँ। व्रता गन्धर्व धरान श्रीमान बिरामी खुट्टाको रड निकाल्नुपर्ने भएको कारणले रु हामीले 20,000 हस्तान्तरण गरेका छौँ, उहाँ कलाकार पनि हुनुहुन्छ। तारा सापकोटा कैलाली पेटको बिरामी हुनुहुन्थ्यो, रु 25,000 हामीले दिएका छौँ भने मनकुमारी गुरुङ ताप्लेजुङ सिदिङबा दुवै मृगौला फेल आमा छोरीको समस्या थियो, उहाँलाई हामीले 35,000 दिएका छौँ भने काली बहादुर थापा मगर हेटौँडा दुवै मृगौला फेल भएको थियो, उहाँलाई हामीले 20,000 दिएका छौँ। सुरेन्द्र चन्द्र शर्मा हेटौँडा मुटु रोगी हुनुहुन्थ्यो, उहाँलाई 20,000 दिएका छौँ भने रमिला लामा काभ्रे महाभारत टाउको खप्पर झिकेको अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई हामीले 20,000 दिएका छौँ। त्यसै गरी कालिका गन्धर्व गुल्मी एकल महिला हुनुहुन्छ, उहाँलाई हामीले रु 20,000 दिएका छौँ। विनयजङ बस्नेत काठमाडौँ व्यवहारिसी लासका व्यवस्थापन गर्ने र लासलाई जलाउने काम गर्नुहुन्छ, उहाँलाई पनि हामीले रु 30,000 दिएका छौँ। त्यसै गरी शान्ति हेताङ्गा पाल्पा रामपुर मुटु रोगी हुनुहुन्थ्यो, उहाँलाई रु 10,000 दिएका छौँ भने गोमाओली दाङ छोरी लडेर उपचारका लागि भनेर आउनुभएको थियो, उहाँलाई हामीले रु 10,000 दिएका छौँ भने अमृत देउबा सुर्खेत विपन्न विद्यार्थी हुनुहुन्थ्यो, उहाँलाई हामीले रु 20,000 दिएका छौँ। तुलसी काफले कैलाली पाठेघरमा समस्या हुनुहुन्थ्यो, उहाँलाई रु 25,000 दिएका छन्। राहुल नेपाली सल्यान कुमाक विपन्न विद्यार्थी हुनुहुन्थ्यो, रु 20,000 दिएका छौँ। सङ्गीता चौधरी कैलाली विपन्न विद्यार्थी हुनुहुन्थ्यो, रु 15,000 दिएका छौँ। ईश्वर केसी हेटौँडा 4 गौरी बस्ती क्यान्सर हुनुहुन्थ्यो, उहाँलाई पनि रु 20,000 दिएका छौँ। किरण मैलारी काभ्रेको हुनुहुन्थ्यो, पेटको उपचारको लागि रु 20,000 दिएका छौँ भने जम्मा रु हामीले 5,70,000 टोटल यहाँ भएको लिस्ट मध्येको रकम हामीले हस्तान्तरण गरिसकेका छौँ भने 290 रुपियाँ हामीसँग बाँकी छ। त्यो रकम चाहिँ हामी अर्को लिस्टमा उतारेर अर्को बिरामीहरूलाई जोडेर दिनेछौँ। तपाईँ सहयोग पठाउनुहुने देश तथा परदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हृदयदेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै एकचोटि पुनः जोरदार तालीले उहाँहरूलाई सम्मान दिँदै पक्कै पनि कार्यक्रम इन्द्रेणीप्रति कुनै सुझाव सल्लाह र प्रतिक्रिया छन् भने 9841489835मा तपाईँका सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दै तपाईँ सबैलाई पुनश्च धन्यवाद ज्ञापन गर्दै हामी बिदा हुन्छौँ। हस्त जय गीत जय सङ्गीत, धन्यवाद, नमस्कार।